Welcome back to my channel साथीहरू। आज चाहिँ दही चिउरा खाने दिन हो, असारको 15। अनि यसमा हामीले सानोमा पनि भिडियो बनाएका छौँ। आशा छ तपाईहरुले लाइक गर्नुहुन्छ भने। यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला अनि पुरानो हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। धन्यवाद।
असारको 15मा दही चिउरा खाने। हेलो गाइस, आज चाहिँ अब असार 15 हो। अनि असार 15मा चाहिँ हामी यसरी हैन दही चिउरा खाने, दही चिउरा खाने एउटा दिन हो। र केरा, यो चाहिँ लाल केरा भन्छ प्राय। अब आज चाहिँ काम गर्ने है, लगातार काम गर्ने बारीमा। अनि सारा
असार 15 भन्नाले खेतीसँग सम्बन्धित वा धान रोप्ने या आली लगाउने दिन हो। यो दिन सबैजना भेला भएर खेतमा आफ्ना खेतीको कामहरू गर्ने गर्दछन्।
धानको बिरुवा आज असार 15, असार 15मा यही धानको बिरुवाहरू लगाइन्छ।
असार 15 भन्नाले खेतीबारीसँग सम्बन्धित पर्व हो। यो दिन खेतमा गएर आली लाउने काम, होलो जोत्ने काम अनि सम्पूर्ण गाउँघरका दिदीबहिनी दाजुभाइहरू भेला भएर एकअर्कालाई सघाउने दिन हो। यो पर्व अत्यन्तै महत्त्वपूर्ण पर्व अनि खेतीपातीसँग सम्बन्धित पर्व हो।
यही धान चाहिँ अलिक पानी परेपछि रोप्ने हो, आली बनाएर।
असार 15मा महारानी स्वयं, नेपालको महारानी स्वयं खेतमा गएर आली लाउने काम, होलो जोत्ने काम अनि खेतमा धान रोप्ने काम गर्नुहुन्थ्यो भनेर हामीले सुन्दै आएका छौँ। त्यति मात्र नभएर यो उदाहरण पनि हो कि हामीले खेतीपातीलाई पनि ध्यान दिनुपर्छ। कृषकहरूको मनोबल बढाउन उहाँले गर्नुभएको उत्कृष्ट कार्य हो।
यो चाहिँ गाईलाई राख्ने नि है। अस्तिको एउटा गाई चाहिँ मरिपठाएछ, ए गोरु, होल गोरु दुईजनाले अस्ति।
परेको बेलामा चाहिँ यस्तो बोट ठिक्क हुने रहेछ। माथिकोहरू त निस्केन त अन्त। पानी पर्यो, माथिको
त्यहाँ।
बस्ने रुख छ। यो त रुङ्ने हुन्छ नि बडा है, बसेर धान रुङ्ने।
पोसाएन नि, ऊ 55को छ अन्त 40-45 हेरेर।
पानी परेको थियो, पानी परेकोले गर्दा म एकछिन बसेँ, त्यहाँदेखि अब निस्किँदैछु किनभने घर पनि लाग्नुपर्छ, काम गरेर मात्रै हुँदैन है। त्यो भएर चाहिँ कालो झोलो हेरेर मलाई आँप दियो, आँप पाकेछ, गुलियो भएको छ अरे। आँप खाँदै नै जान्छु, तर पर धोएर आली आली हिँडेको। होलो जोत्ने रेडी हुँदैछ, अलिक दिनमा चाहिँ होलो जोत्दा सुरु हुने रहेछ। तल चाहिँ धान रेडी हुँदैछ अनि आली पनि खनिँदैछ र अलिक दिन पछि होलो जोत्ने काम छ। अनि होलो फेरि जोतेको भिडियो तपाईँहरूसँग पनि पस्कन्छु भन्ने आशा छ है। चाहिँ अनि आँप पनि दिएको छ मलाई, आँप खाँदै जानेछु। आँप खाएँ, गुलियो पो चढिसकेको रहेछ त यहाँको आँप त।